दर्शक महानुभाव नमस्कार। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ हाम्रो न्युजको युट्युब च्यानल र म हुँ सुदीप अधिकारी। पछिल्लो समय खेलकुद र विशेष गरी क्रिकेटसँग सम्बन्धित विभिन्न अपडेटहरू लिएर हामीहरू उपस्थित भइराखेका छौँ। दर्शक महानुभाव, हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ र हाम्रा सामग्रीहरू के कस्ता लागिराखेका छन्, कृपया सल्लाह सुझाव र प्रतिक्रिया छन् भने कृपया तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। दर्शक महानुभाव, च्यानलमा पहिलो पटक जोडिनु भएको छ र च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दर्शक महानुभाव, हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन देश, कुन जिल्ला, कुन प्रदेश र कुन स्थानीय तहबाट हेर्दै हुनुहुन्छ, यी कुराहरू पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। दर्शक महानुभाव, आज हामी नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान, नेपाली टिमका ब्याट्सम्यान रोहित कुमार पौडेलको विषयमा, नेपाली क्रिकेटको उनको जीवन कस्तो रह्यो यो भन्ने विषयमा जानकारी गराउन लागेका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। नेपाली क्रिकेटको इतिहासमा रोहित कुमार पौडेललाई सधैँ त्यो मोडमा उभिएको पाउनेछन् जसलाई हामी परिवर्तनको सूचक मान्न सक्छौँ। रोहित कुमार भनेपछि हामी नेपाली क्रिकेटमा पुस्ता हस्तान्तरणको मोड मान्न सक्छौँ, एउटा कालखण्डको अन्त्य र त्यससँगै नयाँको सुरुवात पनि मान्न सक्छौँ। उनले निकै कम उमेरमा नेपाली क्रिकेट टिमको नेतृत्व गर्ने अवसर पाए। त्यस अर्थमा उनी भाग्यमानी पनि रहे, तर उनी यसका लागि पूर्ण हकदार थिए र उनले यो भूमिकालाई निकै शानदार ढङ्गले निभाए, त्यो पनि उत्तिकै भलाद्मी र सौम्य तरिकाले। त्यसैले जति जति बेला नेपाली क्रिकेटको इतिहास लेखिनेछ, रोहित कुमारको नाम दोहोरिएर आउनेछ। उनले नेपाली क्रिकेटलाई केही हदसम्म स्थिर स्थितिमा अवतरण गराएका छन्, जस अगाडि एक खाले अन्यल, अनिश्चितता र विवाद धेरै थियो। उनको प्रदर्शन र नेतृत्वले त्यो पुरानो स्थितिलाई चिर्न मद्दत गरेको थियो। सन् 2002मा जन्मेका रोहितको घर नवलपरासीको बर्दघाट 14मा पर्छ। किशोर छँदा उनी फुटबल र क्रिकेट दुवै खेल्थे। अझ उनले अन्डर 17 स्तरमा माथिल्लो स्तरकै फुटबल पनि खेले। तर सन् 2014को 2020 विश्वकपले उनको जीवनमा नयाँ आयाम थप्यो। नेपालले खेलेको त्यो विश्वकप हेरेर उनी क्रिकेटमै मोडिए र पछाडि फर्केनन्। त्यो बेला नेपालमा जुन प्रकारको क्रिकेट माहौल तयार भएको थियो त्यसले उनलाई तानेको थियो। आफ्नो क्रिकेट सपना पुरा गर्न उनी त्यस विश्वकपपछि काठमाडौँ छिरे। बालुवाटार क्रिकेट एकाडेमीमा 1.5 वर्ष बिताए। त्यो सिकाइको प्रारम्भिक क्षण थियो। त्यो दिन उनलाई परिवारको पुरा साथ मिलेको थियो, विशेषतः बुबा कुमार पौडेलको। उनी भारतीय सेनामा जागिरे थिए। उनले नै रोहितलाई नयाँ दिल्लीको गुरुचरण एकाडेमीमा प्रशिक्षणको व्यवस्था गरिदिए। उनले त्यहाँ 4 महिना बिताए। त्यसपछि मूलधारको नेपाली क्रिकेटमा उनको प्रवेशको बाटो खुल्यो। नेपाली क्रिकेट सामु त्यतिबेला नयाँ अन्डर 19 टिम निर्माण गर्ने चुनौती तयार भएको थियो, किनभने प्रमुख खेलाडीको उमेर नागिसकेको थियो। नयाँ प्रतिभाको खोजीका लागि बुटवलमा ट्यालेन्ट हन्टको आयोजना भयो। त्यसमा सहभागी 50 भन्दा बढी खेलाडीमध्ये उनी 8 भित्र परे। बन्द प्रशिक्षणमा राम्रो गरेपछि उनी पहिलो पटक उमेर समूहको टिममा परे। यसै क्रममा सन् 2016को नेपालको प्रतिनिधित्व गरेर अन्डर 19 एसिया कप खेले। उनी मध्यक्रमका ब्याटर हुन्। यस्तै पार्ट टाइम बलरको भूमिका पनि निभाउँछन्। रोहितले भारत विरुद्धको त्यस पहिलो खेलमै 68 रन बनाए र not out समेत रहे। सन् 2017मा उनले एभरेस्ट प्रिमियर लिगमा भैरहवा ग्ल्याडिएटरका लागि खेले। त्यसको दोस्रो सिजनमा रोहितको प्रदर्शन उत्कृष्ट रह्यो। त्यसैले उनलाई राष्ट्रिय टिममा बोलाइयो। सन् 2018को फेब्रुअरी 8मा उनले आइसिसी विश्व क्रिकेट लिग डिभिजन 2को नामिबिया विरुद्धको खेलमा लिस्ट ए को डेब्यू गरे। त्यस खेलमा नेपाल 1 रनले विजयी भएको थियो। उनले 8औं क्रममा ब्याटिङ गर्दै बहुमूल्य 17 रन जोडेका थिए। त्यसको अर्को महिना जिम्बाब्वेमा भएको वान डे विश्वकप छनौट प्ले अफमा पपुवा न्युगिनीलाई 6 विकेटले पराजित गरेपछि नेपालले ऐतिहासिक रूपमा वान डे टिमको मान्यता पायो। सन् 2018को अगस्त 3मा उनले नेदरल्यान्ड्स विरुद्धको दोस्रो वान डे खेलमा डेब्यू गरे। उनले पहिलो खेलमा अवसर पाएका थिएनन्। शरद भेस्वाकर घाइते भएपछि उनलाई दोस्रो खेलमा मौका दिइएको थियो। त्यस खेलमा उनले 6 रन बनाए। युएई विरुद्ध सन् 2019को जनवरी 31मा उनले अन्तर्राष्ट्रिय 2020 क्रिकेटमा डेब्यूको अवसर पाए। सन् 2019मा उनले सबैभन्दा कम उमेरमा वान डे क्रिकेटमा अर्धशतक बनाए र यस क्रममा सबभन्दा कम उमेरमा अन्तर्राष्ट्रिय शतकको कीर्तिमान पनि बनाएका थिए। पछि यो भङ्ग भने भयो। त्यस वर्षको जनवरी 26मा उनले यो कीर्तिमानका लागि सचिन तेन्दुलकरलाई र शहीद अफ्रिदीलाई उछिनेका थिए। युएई विरुद्धको खेलमा उनले सातौं क्रममा ब्याटिङ गर्दै 58 बलमा 55 रन बनाए। त्यस खेलमा नेपाल 145 रनले विजयी रहेको थियो। पहिलो ब्याटिङ गरेको नेपालले 9 विकेटमा 242 रन बनाएको थियो। त्यतिबेला उनको उमेर 16 वर्ष र 146 दिन थियो। त्यस क्रममा उनको अन्तर्राष्ट्रिय रूपमै चर्चा समेत भएको थियो। उनले तेन्दुलकरको नाममा रहेको 29 वर्ष पुरानो कीर्तिमान भङ्ग गरेका थिए।
तेन्दुलकरले पाकिस्तान विरुद्ध 16 वर्ष 213 दिनमा फैसलाबाद टेस्टमा अर्धशतक बनाएका थिए। सन्दीप लामिछाने निलम्बनमा परेपछि रोहितले नेपाली टिमको नेतृत्व गर्ने अवसर पाएका थिए। त्यसअगाडि उनीमाथि उपकप्तानको जिम्मेवारी थियो। जतिबेला उनलाई कप्तान बनाइएको थियो, नेपाल विश्वकप क्रिकेट लिग 2मा खराब स्थितिमा थियो। नेपाल सामु वानडे मान्यता जोगाउने ठूलो चुनौती थियो। उनको कप्तानीमा नेपालले सुरुमा नामिबिया र स्कटल्यान्ड सम्मिलित त्रिकोणात्मक सिरिज जित्यो। त्यसयता थप 3 सिरिज खेल्यो। यसबीच नेपालको प्रदर्शन ऐतिहासिक रह्यो। नेपाल आफूले खेलेको 12 खेलमध्ये 11मा विजयी रह्यो। नेपालको वानडे मान्यता जोगियो। त्यति मात्र होइन, प्रतियोगिताको शीर्ष 3मा रहेर नेपाल वानडे विश्वकप छनौटका लागि स्थान बनाउन सफल रह्यो। यही प्रदर्शनपछि नेपाली क्रिकेटले कोल्टी फेर्न थालेको मानिन्छ। यो त्यो क्षण थियो जहाँ चुकेको भए नेपाली क्रिकेट पछाडि धकेलिन्थ्यो, तर अगाडि बढेपछि नेपाली क्रिकेट सामु धेरै अवसर तयार भए। रोहित पौडेल नेपाली क्रिकेटमा एक महत्त्वपूर्ण प्रतिभा हुन् र उनले आफ्नो खेल जीवनमा अझ ठूलो सफलताको सम्भावना राख्दछन्। उनका योगदानले नेपाली क्रिकेटलाई अन्तर्राष्ट्रिय स्तरमा थप मान्यता दिलाउने विश्वास राखिएको छ। रोहित दायाँ हाती ब्याट्सम्यान हुन्। उनी मध्यक्रममा ब्याटिङ गर्दै आएका छन् र आफ्नो बलियो स्ट्रोक खेल्ने शैलीका लागि उनी परिचित छन्। साथै उनी बलिङमा पनि कामयाब छन्। यद्यपि उनी प्रमुख रूपमा ब्याट्सम्यानको रूपमा चिनिन्छन्। नेपाली राष्ट्रिय क्रिकेट टिमको कप्तानको रूपमा पनि उनले टिमलाई महत्त्वपूर्ण जितहरू दिलाएका छन्। उनको नेतृत्वमा नेपालको क्रिकेट टोलीले धेरै सफलता हासिल गरेको छ। रोहित पौडेलले 16 वर्षको उमेरमा एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा अर्धशतक बनाउने कीर्तिमान राखेका थिए, जसले उनलाई अन्तर्राष्ट्रिय क्रिकेटमा सबभन्दा कान्छा अर्धशतक बनाउने खेलाडी बनायो। यो कीर्तिमान उनले भारतीय खेलाडी सचिन तेन्दुलकर र पाकिस्तानका शहीद अफ्रिदीको रेकर्ड तोडेर बनाएका थिए। रोहित पौडेलको जन्म 23 सेप्टेम्बर 2002मा नेपालमा भएको थियो। सानै उमेरदेखि क्रिकेटप्रति रुचि राख्ने रोहितले आफ्नो खेलकुद यात्रालाई प्राथमिकतामा राख्दै राष्ट्रिय टिममा स्थान बनाउने लक्ष्य राखेका थिए। नेपाली राष्ट्रिय क्रिकेट टिममा उदाउँदा युवा खेलाडी हुन् रोहित पौडेल। उनी नेपालको क्रिकेटमा आफ्नो उच्चतम प्रदर्शनका लागि प्रख्यात छन्। रोहितको खेलकुद यात्राले नेपाली क्रिकेटमा नयाँ उचाइहरू प्रदान गरेको छ। आज हामीले रोहित पौडेलको संक्षिप्त जीवनी प्रस्तुत गरेका हौँ। दर्शक महानुभाव, यो सामग्री तपाईँलाई कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया र रोहितलाई कमब्याकमा ल्याउनको लागि अथवा रोहित कुमारले जुन जिम्मेवारी सम्हालेका छन् उनले कस्तो खालको जिम्मेवारी प्रदर्शन गरे अथवा राष्ट्रिय टिमलाई अगाडि बढाउन सकिन्छ, यो बारेको सल्लाह सुझाव पनि तलको कमेन्ट बक्समा राखिदिनुहोला। हामी अर्को सामग्री लिएर पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि म लगायत हाम्रो न्युज टिम युनिटलाई बिदा दिनुहोस्। नमस्कार।